आजको यस भिडियो चाहिँ हामीले नेपालको भूगोल सम्बन्धी 50वटा एमसिक्यू प्रश्नहरू लिएर आएका छौँ। प्रश्न उत्तर कति मिलाउन सक्नुहुनेछ, के कस्तो लाग्छ भिडियो, ट्याक्क लाइक कमेन्ट गरेर जानकारी गराउनुहोला। आजको 1 नम्बरको क्वेसन रहेको छ, नेपालको कुन तालको आकार चाहिँ गुलेली जस्तो छ भनेर चाहिँ आजको प्रश्नले सोधेको छ। यो तालको बारेमा धेरैचोटि चाहिँ सोधिरहेको प्रश्नहरू हो। रारा ताल, सेफोक्सुन्डो ताल, फेवा ताल, तिलिचो ताल भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सेफोक्सुन्डो ताल। कहिलेकाहीँ चाहिँ अङ्ग्रेजीमा वाइ आकारको ताल चाहिँ कुन हो, वाइ आकारको ताल भनेर कुनलाई चिनिन्छ भनेर पनि सोध्ने गरेको पाइन्छ। यसको चाहिँ राइट एन्सर सेफोक्सुन्डो हुन्छ। गुलेली भने नि वाइ आकार भने नि यो बुझ्नु पर्यो। गण्डकी नदीको विद्युत क्षमता कति छ भनेर अर्को क्वेसनले सोधेको छ। यसको राइट एन्सर तपाईँहरूले मैले भन्नुभन्दा अगाडि नै सोच्नुहोला। 15,000, 21,000, 18,000, 25,000 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 21,000 मेगावाट। रारा ताललाई कहिलेदेखि महेन्द्र तालको नाममा नामाकरण गरियो भनेको छ। रारा ताललाई चाहिँ कहिलेदेखि महेन्द्र तालको नामाकरण गरियो? 2015 चैत 13, 2020 चैत 13, 25 चैत 13, 10 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 2020 चैत 13। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ भनेर सोधेको छ। 8,400 मिटर, 8,586 मिटर, 8,600 मिटर, 8,300 मिटर भनेर अप्सनहरू दिएको छ। कञ्चनजङ्घाको चाहिँ 8,586 मिटर अल्को रहेको छ हाम्रो राइट एन्सर। महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? चाँदनी र कालापानी, चाँदनी र दोधार, दोधार र ब्यास, चाँदनी र लिपुलेख भनेको छ। यसको उत्तर चाहिँ चाँदनी र दोधार हुन्छ। सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ भनेर सोधेको छ। अब सबैभन्दा सानो जिल्ला कुन हो भनेर भनौँ भने तपाईँहरूले मिलाउन सक्नुहुनेछ भक्तपुर, तर यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ कहिलेकाहीँ। 110, 119, 125, 130 वर्ग किमी भनेर चाहिँ यसरी सोध्छ। तपाईँहरूले सानो र ठुलो चाहिँ जिल्लाको क्षेत्रफल पनि जान्नुपर्छ। यसको चाहिँ 119 वर्ग किमी रहेको छ। सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ भनेर अर्को प्रश्नले सोधेको छ। बनारस उत्तर प्रदेश, बिहारको कर्सेलामा, पटना बिहार, कोलकाता पश्चिम बङ्गाल भनेर चाहिँ अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ बिहारको कर्सेलामा। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ। यो नेपाल आर्मी सैन्यलाई धेरैचोटि सोधेको हो। पाल्पा, सल्यान, इलाम, झापा भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सल्यान चाहिँ अदुवा खेतीको लागि रहेको छ। भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन् भनेर चाहिँ अप्सनहरू सोधेको छ। 22वटा, 24वटा, 26वटा, 28वटा भनेर चाहिँ अप्सनमा दिएको छ। भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू चाहिँ कति छन्? यसको चाहिँ राइट एन्सर तपाईँहरूले कमेन्ट गर्नु पर्यो। योभन्दा अगाडिका भिडियोहरू हेर्ने साथीहरूलाई मैले यो सम्बन्धी भिडियोहरू धेरै नै बनाइसकेको छु। अनि भारतलाई मात्र भनेर सोधेको छ। कहिलेकाहीँ चाहिँ भारत र चीन दुईटै देशलाई छुने जिल्ला कतिवटा छन् भनेर पनि सोध्छ। त्यसको नि राइट एन्सर तपाईँहरूले जान्नुपर्छ। थाहा छ भने कमेन्ट गर्नुहोला। अर्को प्रश्न रहेको छ, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? कोशी राजमार्ग, मदन भण्डारी, सगरमाथा, महेन्द्र राजमार्ग भनेको छ। यसको राइट एन्सर हुन्छ मदन भण्डारी राजमार्ग। नेपालको सबभन्दा सानो नगरपालिका बनेपा हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो भनेर चाहिँ अप्सनले सोधेको छ। सानो भनौँ भने बनेपा, ठुलो हो भने कुन हो भनेर सोधेको छ। सानो पनि जान्नु पर्यो है त। धरान नगरपालिका, त्रियुगा नगरपालिका, वीरगञ्ज, त्यसै गरी हेटौँडा भनेको छ। यसको चाहिँ सबैभन्दा ठुलो चाहिँ त्रियुगा नगरपालिका, अप्सन नम्बर बी रहेको छ हाम्रो राइट एन्सर। विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल, रारा ताल, सेफोक्सुन्डो ताल, फेवा ताल भनेको छ। यसको चाहिँ राइट एन्सर रारा ताल रहेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? औसत भन्नु र यो औसतको छुट्टै छ, तपाईँहरूले बुझ्नुपर्छ। औसतमा चाहिँ 800 मी, 885, 900, 850 भनेको छ। 885 औसतमा रहेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 औसतमा रहेको छ। नेपाल कुन महादेशमा अवस्थित छ? अफ्रिका, एसिया, युरोप, अस्ट्रेलिया भनेको छ। सबैलाई थाहा छ, नेपाल चाहिँ एसिया महादेशमा पर्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन अक्षांशमा पर्छ भनेर सोधेको छ। दक्षिणी, उत्तरी, पूर्वी, पश्चिम, उत्तरी अक्षांश भनेको छ। यसको राइट एन्सर नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग चाहिँ ओगटेको छ भनेको छ। 0.50, 0.35, 0.25, 0.40 भनेर अप्सनमा दिएको छ। नेपालले एसियाको चाहिँ 0.35% ओगटेको छ। नेपाल कुन देशान्तरमा पर्छ? पश्चिम देशान्तर, पूर्वी, उत्तरी, दक्षिण भनेको छ। पूर्वी देशान्तर, यो बुझ्नुहोला। नेपाल कुन हावापानी अन्तर्गत पर्छ? यो धेरैचोटि सोधेको। भूमध्य सागरीय, मनसुनी, टुन्डा, मरुभूमि भनेको छ। मनसुनी हाम्रो राइट एन्सर हुन्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? तपाईँहरू सबैलाई थाहा छ, यो मैले अप्सन भनिराखिनँ, डोल्पा। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन, से फोक्सुन्डो, सगरमाथा, बर्दिया भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भनेर अप्सनले भनेको छ। यो पनि सबैलाई थाहा होला। सगरमाथा, गौरीशङ्कर, कञ्चनजङ्घा, मकलु भनेको छ। यसको राइट एन्सर हुन्छ गौरीशङ्कर हिमाल। गङ्गासागर पोखरी कहाँ पर्छ? काठमाडौँ, जनकपुर, धनुषा, पोखरा, ललितपुर भनेको छ। यसको चाहिँ जनकपुर धाम धनुषामा रहेको छ। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? एउटा, दुईटा, तिनवटा, चारवटा भनेको छ। यसको राइट एन्सर चाहिँ हुन्छ दुईटा। मैले अगाडि नै प्रश्न सोधेको थिएँ, तपाईँहरूले अगाडि नै कमेन्ट गरिसक्नु भएको छ। दुईटा छ भने तपाईँहरूलाई बधाई छ। सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? वीरगञ्ज, जलेश्वर, भैरवा, नेपालगञ्ज भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ जलेश्वर, अप्सन नम्बर बी। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला चाहिँ कुन हो? काठमाडौँ, सिन्धुली, चितवन, मकवानपुर भनेको छ। यो पनि धेरैचोटि लोकसेवाले सोधेको प्रश्न, सिन्धुली यसको राइट एन्सर हुन्छ। त्यसपछि सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो भनेर सोधेको हुन्छ। कहिलेकाहीँ यो पनि सोध्न सक्छ, प्राय नेपाल आर्मीलाई चाहिँ सोध्दैन। सुगौली सन्धि हुनुभन्दा अगाडि चाहिँ 2,04,516 वर्ग किमी रहेको थियो। नेपाल आर्मी सैन्यभन्दा अलि माथिको अधिकृत लेभलहरूलाई चाहिँ सोध्छ। हिमाली प्रदेशलाई उचाइको आधारमा कति मिटरदेखि माथि तोकिएको छ? 3000 मिटर, 4000 मिटर, 5000, 2500 भनेर अप्सनले दिएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 4000 मिटर। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? फेवाताल, राराताल, से फोक्सुन्डो ताल, तिलिचो ताल भनेको छ। यो सबैलाई थाहा होला, राराताल। काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र कति टाढा छ? 400 किमी, 500 किमी, 600 किमी, 550 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 500 किमी। पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? 250 हेक्टर, 264, 270, 240 हेक्टर भनेर अप्सन दिएको छ। यसको चाहिँ 264 हेक्टर राइट एन्सर हुन्छ। नेपालमा मनसुनी वर्षा कति अवधिसम्म हुन्छ? 3 महिना, 4 महिना, 5 महिना, 6 महिना भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, 4 महिना। दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो? कोशी, कर्मनाशा, गण्डकी, कर्णाली भनेको छ। यसको चाहिँ कर्मनाशा रहेको छ। माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल, राराताल, से फोक्सुन्डो, फेवाताल भनेको छ। यसको राइट एन्सर हुन्छ राराताल। रारातालमा चाहिँ माछा पनि पाइन्छ। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी, कति छिटो छ भन्न खोजेको यसले। 5 घन्टा 30 मिनट, 5 घन्टा 45 मिनट, 5 घन्टा 15 मिनट भनेको छ। यसको राइट एन्सर हुन्छ 5 घन्टा 45 मिनट, सबैलाई थाहा छ होला हाम्रो उत्तर। नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ भनेको छ। 35 degree, sorry 85 degree, 86 degree 15 minute, 87 degree, 84 degree भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ option number be, 86 degree 15 minute right answer. नेपालको सबभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? ताप्लेजुङ, हुम्ला, दार्चुला, सङ्खुवासभा भनेको छ। यो तपाईँहरू सबैलाई थाहा छ होला। यसको राइट एन्सर हुन्छ हुम्ला। नेपालको सबभन्दा दक्षिणी बिन्दु कहाँ पर्छ? पर्सा, लोधाबारी झापा, कपिलवस्तु, नवलपरासी भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ लोधाबारी झापा। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? जुम्ला, सिमीकोट, चैनपुर, मनाङ भनेको छ। सिमीकोट यसको राइट एन्सर भयो। नेपालको भौगोलिक अवस्था र नेपालको उत्तरी सिमाना कुन देशसँग जोडिएको छ?
नेपाल, भारत, चीन, भुटान, बङ्गलादेश भनेको छ। चीनसँग यसको राइट एन्सर भइहाल्यो, यो पनि जान्नु पर्यो। नेपालको दक्षिण पूर्व र पश्चिम सिमाना कुन देशसँग जोडिएको छ? चीन, भारत, पाकिस्तान, श्रीलङ्का भनेको छ। यसको राइट एन्सर हुन्छ भारत। नेपालको उचाइ समुद्र सतहबाट कति मिटर अवस्थित छ, मिटरमा अवस्थित छ भनेको छ। 60 मिटरदेखि 8848 मिटर, 50 मिटरदेखि 7000 मिटर, 70 मिटरदेखि 9000 मिटर, 40 मिटरदेखि 600 मिटर, 6000 मिटर भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर ए, 60 मिटरदेखि 8848 भनेको छ। यो चाहिँ पुरानो मोडल सेट भएर यो पुरानो पुरानो डेट देखायो। यसमा चाहिँ अहिले हाम्रो सगरमाथाको उचाइ जति छ त्यति मात्रै हो, 8848.86 चाहिँ हाम्रो अहिले नयाँ रहेको छ। हाम्रो चाहिँ 86। यसरी अप्सनहरू हेर्नुहोला तपाईँहरूले। नेपालको सबभन्दा लामो सिमाना कुन देशसँग छ? चीन, भारत, भुटान, म्यानमार भनेको छ। भारतसँग रहेको छ। नेपालको भौगोलिक स्थिति कुन महादेशमा पर्छ? अफ्रिका, युरोप, एसिया, अस्ट्रेलिया। यो आइसकेको प्रश्न हो, एसिया। नेपालको उत्तरी सिमाना कति लामो छ? 1414, 1650, 1234, 1750 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 1414 किमी। नेपालको दक्षिण सिमाना कति लामो छ? दक्षिण भनौँ भने चाहिँ 1751 राइट एन्सर रहेको छ। नेपालको पश्चिम सिमाना कुन नदीसँग जोडिएको छ? महाकाली नदीसँग। नेपालको भौगोलिक संरचनामा कति प्रतिशत हिमाल पर्छ? 15, 17, 25, 30 भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोला। तपाईँहरूले यसको चाहिँ राइट एन्सर कमेन्टमा दिनुहोला। आएन भने पनि कमेन्ट गर्नुहोला, यसको रिप्लाई चाहिँ हामीले कमेन्टमा दिनेछौँ। नेपालको कुन ठाउँलाई चाहिँ हिमाली राजधानी भनिन्छ? नाम्चे बजार, मुस्ताङ, मनाङ, लुक्ला भनेको छ। नाम्चे बजार यसको राइट एन्सर भयो। नेपालको तराई क्षेत्रको औसत उचाइ कति हो? तराईको चाहिँ 60 मिटरदेखि 300 मिटर। नेपालको कुन हिमालमा आधार शिविर बेस क्याम्प अवस्थित छ भनेको छ। अन्नपूर्ण, सगरमाथा, मकलु, कञ्चनजङ्घा भनेको छ। यसको राइट एन्सर सगरमाथा। नेपालको भौगोलिक रूपमा कति जिल्ला छन्? यो सबैले थाहा छ, भनिराख्नु परेन, 77। नेपालको कुन जिल्ला भारतको उत्तराखण्डसँग सिमाना जोडिएको छ? डडेलधुरा, डोटी, बाजुरा, बैतडी भनेको छ। डडेलधुरा यसको राइट एन्सर भयो। नेपालको कुन सिमाना क्षेत्रमा जङ्गल बढी छ? यसको सबैलाई थाहा होला, तराईमा। नेपालको कुन जिल्ला भारतको बिहारसँग सिमाना जोडिएको छ? यसको राइट एन्सर हुन्छ सिरा। नेपालको कुन ठाउँमा हिमाली सडक सञ्चालन छ? मुस्ताङमा यसको राइट एन्सर। नेपालको कुन सिमाना क्षेत्रमा चुरे पहाड पर्छ? यसबारे पनि सोधिरहेको हुन्छ। यो चुरेको तपाईँहरूले जान्नुपर्छ, कति यसको लम्बाइ छ के भनेर डिटेल्समा पढ्नुहोला। नेपालको कुन ठाउँलाई हिमाली मरुभूमि भनिन्छ? यसको राइट एन्सर हुन्छ मुस्ताङ। नेपालको कुन सिमाना क्षेत्रमा सबैभन्दा धेरै नदीहरू बग्छन्? दक्षिणमा। नेपालको कुन ठाउँमा हिमाली याक पाइन्छ? मुस्ताङमा। नेपालको कुन सिमाना क्षेत्रमा सबैभन्दा धेरै हिमनदी छन्? यसको राइट एन्सर हुन्छ उत्तरी। नेपालको कुन सिमाना क्षेत्रमा सबैभन्दा धेरै खनिज पाइन्छ? खनिज पाइने ठाउँ चाहिँ पहाड रहेको छ। नेपालको कुन नदीमा सबैभन्दा धेरै जलविद्युत उत्पादन हुन्छ? यसको राइट एन्सर हुन्छ कोशी। आजको लागि चाहिँ प्रश्नहरू यति नै रहेका छन्। भिडियो के कस्तो लाग्यो, केही मिस्टेक भएको रहेछ भने कमेन्ट गर्नुहोला। भिडियोमा सोधेका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नुहोला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।